Hello guys, welcome back to my channel. लगभग एक महिनापछि मैले भिडियो बनाइरहेको छु। बाँकी सबैको प्रब्लम हुन्छ, तपाईँले थाहा बुझिदिनु होला। बाँकी भने आज चाहिँ होइन लेकमा गइरहेको छु, त्यसैले भिडियो पनि बनाऊ भनेर धेरै दिनपछि बनाएको थिएन, अनि त्यसैले बनाऊ भनेर आज लेकतिर जाने प्लान भइरहेको छ, जान लागेको छु। लेकमा तपाईँहरूलाई देखाउँछौँ हाम्रो बालीहरू, हाम्रो सिमीहरू पनि सबै टोटली हाम्रो त्यही छ होइन। तपाईँहरूलाई पनि देखाउँछु के कस्तो छ भनेर। हाम्रो धानहरू पनि लगाएको थियो, के के हुन्छ त्यहीँ गएपछि देखाइहाल्छु तपाईँहरूलाई। बाँकी एक महिनापछि भिडियो बनाइरहेको छु। मैले चाहिँ कालीशिलाको धामवाला भिडियो हालेको थिएँ, त्योदेखि हालेन कि, किनभने हल्का मोबाइल पनि खराब भयो अनि त्यसैले पनि टाइम मिलेन। मतलब तपाईँहरू बुझिहाल्नुहुन्छ, बुझ्नु होला। यति हो गाइज, प्रब्लम हरेक मान्छेकोमा हुन्छ भनेर। अनि अहिले चाहिँ म कोठामै छु, देख्न सक्नुहुन्छ कोठाको हालत पनि यस्तै छ होइन। अनि गाइज तपाईँले एउटा म स्पेसल कुरा देखाउँछु होइन। मेरो ब्यागमा चाहिँ म चाहिँ तपाईँलाई थाहा होला उत्तराखण्ड थिएँ नि, त्यतिखेर चाहिँ मैले 10-12 वटा म्यागीको प्याकेट हालेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ दुईवटा मसिनो छ होइन। यो चाहिँ अलि लगिरहेको छैन, अहिले भर्खरै खाना खाएको। त्यही दिन टाइम मिल्यो भने जङ्गलमा गएर एकदमै क्याम्पिङको तरिकाले जान्छौँ। अहिले गुन्जन चाहिँ यहाँ चाहिँ माटो खेलिरहेको छ गाइज। बचपनमा हामी नि यस्तै खेलिन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ। मुखमा के लगाए?
लिपस्टिक लिपस्टिक लगाइदिए।
हे या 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 फर्स्ट फर्स्ट तेरो पनि देखाएर खै हात त्यो देखाएर यस्तरी खालि। सो गाइज अहिले चाहिँ हामी लेकमा पुग्न लागिसक्यौँ होइन। हाम्रो लेक चाहिँ यो डाँडाको माथि हो। अहिले चाहिँ हामी यहाँ पुगेको छौँ। योभन्दा हल्का माथि हाम्रो लेक आउँछ। अनि लक्ष्मण र म आइसकेको छौँ। यो बाटो जान्छ हाम्रो लेकमा। आजकल चाहिँ होइन हाम्रो यहाँ जङ्गलमा रुखहरू धेरै काटिरहनु देख्न सक्नुहुन्छ होइन। यति धेरै रुख काटिकन पुरै जङ्गल चाहिँ पत्लो पत्लो देखिरहेको छ। पहिला त यति घना जङ्गल थियो, आजकल चाहिँ पत्लो पत्लो हुँदै गइरहेको, किनभने रुखहरू पनि काटिरहेको छन्। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा मुढा यहाँ पनि देखिरहेको छ। यसरी रुखहरू काटिरहेको छन्, देख्न सक्नुहुन्छ होइन। जङ्गल पत्लो पत्लो हुँदै गइरहेको छ आजकल। यो भन्दा माथि ठ्याक्क हाम्रो लेक आउँछ। हो, पुग्न लागिसक्यो हाम्रो लेक, अब थोरै छ योभन्दा माथि। यहाँ देख्न सक्नुहुन्छ यस्तै रुख काटेको छन्। रुखभरि काटेर पुरै जङ्गल सकाउने लागि हामी चाहिँ पुगिसक्यो हाम्रो लेकमा, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यहीँ पहाडी अर्ग्यानिक फल हो, पाकेपछि चाहिँ खान्छन् यहाँ। यो पाकेपछि ब्ल्याक ब्ल्याक हुन्छ होइन। यसमा देखिरहौँ हामी, जस्तै यो देख्न सक्नुहुन्छ यो भइरह नि ब्ल्याक हो, यस्तै हुन्छ पाकेपछि। यो चाहिँ खान्छन्, भित्रको चाहिँ पुरा खान्छन्, बाहिरको चाहिँ हल्का तितो तितो हुन्छ।
एउटा भए
लच्चुले एउटै पायो, यहाँ टिप्दैछ, अरू टिप्ने आयो होला नि त।
अरू सकियो। यिनीको हो कि तिम्रो न यिनीको हो त्यही ए हुनेको रहेछ।
लच्चु पुगिरहेन, यो काँचो रहेछ।
होइन पाकेको छ।
पाक्यो। यहाँ देख्नु भने यति धेरै फलहरू छन् यहाँ, मेहेल भन्छन्, यसको नाम चाहिँ मेहेल हो गाइज। यति धेरै फल रहेको छन्, देख्न सक्नुहुन्छ।
हाम्रो घरको देख्नु सक्नुहुन्छ, हाम्रो घर पछाडि छ, हामी पछाडि छ, बारी आएछ, धान पनि भइहाल।
हामी हाम्रो लेकमा पुगिसक्यौँ भन्न,
हामी हाम्रो लेकमा पुगिसक्यौँ।
लेकमा पुगिसक्यौँ, देख्न सक्नुहुन्छ। हाम्रो यहाँ जाने बाटो यहीँदेखि गइरहेछौँ, तर यो चाहिँ सबै तल फालिरहेको छन्। अनि धानहरू पनि देखिरहेछन्, पुरै खाइरहन् कि धानले हेर त,
बादलले
पुरै सकाए जस्तो छन् धान चाहिँ। धान त सकाल त मलाई सामान्य आउन्न, यसरी आउने हो यहाँदेखि चाहिँ यसरी आएर।
धान यहाँ धान सोथे
यहाँ हेर्नु गाइज, हाम्रो धानहरू पुरै केही पनि छैन, पुरै बाँदरले पुरै खाएको छन्, केही पनि छैनन् धान, देख्न सक्नुहुन्छ होइन।
यहाँ यी कस्ता नखाएका, कस्तो बादल पनि बादल कस्तो नखाए।
सो गाइज हामी लेकमा त पुग्यौँ होइन। हाम्रो धानहरू पुरै सत्यानाश भइरहन्, पुरै बाँदरले खाइरहन् धान, देख्न सक्नुहुन्छ होइन। यहाँ देखिरहेको छन् योहरू सबै पुरै माथिको हुन्छ नि, यस्तरी पुरै खाएको छन्, देख्न सक्नुहुन्छ। केही पनि छैन धानहरूमा, बाँदरले गाइज केही पनि राखेको छैनन्, पुरै खाएको छन्। हामी चाहिँ यही हेर्न आएको थियौँ, यहाँ देख्न सक्नुहुन्छ। यो खेतको चाहिँ खान माथिको पनि त्यस्तै खाएको होला होइन। अनि यो हाम्रो स्याउको बुट्टा अहिले धेरै ठुलो भइरहेको छ, पहिला हल्का यत्रो यत्रो देखिरहेको थियो, अहिले माथि चाहिँ बढ्दै बढ्दै गइरहेको छन् स्याउको बुट्टा। यहाँ पनि हेर्न सक्नुहुन्छ स्याउको बुट्टा यत्रो भइरहेको छ। अब चाहिँ अर्को साल यसमा स्याउ फुलिहाल्छ।
त जहाँ कहाँ कहाँ काँक्रीका बेलाहरू छन् त्यहीँ गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि काँक्रीको बेलाहरू रहेछन्, यहीँ आइरहेको छ। यहाँ हेर एउटा सानो त किस गाई देख्न सक्नुहुन्छ, एउटा सानो काँक्री होइन, सानो सानो छन्, अरू ठुलाहरू भयो होला नि, खायो होला नि बाँदरले होइन।
यो पनि खानु।
पहिला थियो ठुला,
पहिला यो खानु, यो हटाइदिन्छ खानु।
कहाँ खाने यो
के न त
नखाएकै पर्सि आउनु। गाइज लक्ष्मणलाई देख्न सक्नुहुन्छ होइन, ऊ त्यो ठुलो रुखमा गएको छ, रुखको माथिमा गएर मजाले बसेर कस्तो लागिरहेको त्यहाँ देख्न सक्नुहुन्छ नि, यत्रो रुखको माथि टुप्पामा गएर बसिरहेको छ। म पनि गइरहेको छु। गाइज हाम्रो चाहिँ यो ट्री हाउस थियो होइन, पहिला बनाउने भनेर आएको थियो, हल्का फुल्का लक्ष्मीले बनाएर रहेछ, माथिमा फट्टाफट्टा बिछाएर अनि बस्नको लायकको बनाएर रहेछ। त्यसैले चाहिँ माथि गएर देख्न सक्नुहुन्छ होइन।
तपाईँ यहाँ आउनु नि कि झोला ल्याउँ म?
खस लाग्यो सुस्तरी यार, के गरिरहेको त्यसमा भाँचिला?
झोला ल्याउँ कि?
ओ भाइ पुरै लट्किरहेको हेर्नु न त्यसलाई त। चिला भाइ म पनि आइरहेको छु नि रुखमा आउन, म पनि आइरहेको छु, तर लास्ट चाहिँ अप्ठ्यारो छ रुख चाहिँ माथि ट्री हाउस छ। म चाहिँ ट्री हाउसमा पुग्न लागेको छु, हाम्रो ट्री हाउसमा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ट्री हाउस, यहाँ देखिरह नि गाइस। म पनि आइसकेँ अहिले ट्री हाउसमा। यहाँ देख्न सक्नुहुन्छ, यहाँ त हावा लाग्यो त यार,
गर्मी भए चाहिँ सिल्लो हुन्छ।
कहिले भयो गर्मी यस्तो चिसोमा
किलाने
होइन किला। हेर्नु न पुरै दामी बनाएर बस्नु, हावा लागिरह नि त्यतिखेर हल्लिरहेको छ कि, त्यतिकै डर लागिरहेको छ, किन सक्छ नि त।
भाँचिने पनि छ।
त्यसैले हामी तल गइरहेको छौँ। यहाँ चाहिँ राम्रोसँग बनाएन लच्चुले, त्यत्तिकै फट्टासट्टा लगाएको छ, बस्नको लागि बनाएको छ। भाइ अब तल हिँडेर भइगयो। यहाँदेखि हेर्नु न गाइस, हल्लिएपछि यस्तो डर लाग्ने, तल सिधै तल खस्ने, तल हिँड भाइ तल हिँड।
कि सानो हुनु भाइ।
सो गाइस हाम्रो ल्याङमा चाहिँ पुगिसक्यो होइन, हाम्रो खेतमा देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हामी पुरै पुरै खेतहरू हेरिरहेको छौँ होइन, कति के खाइरहेको छन् भनेर। यहाँ देख्न सक्नुहुन्छ नि धान चाहिँ पुरै खाइरहेको छन्, तपाईँले देखाउँछु होइन। यी धानको बालाहरू छ नि, यो पुरै खाएको छन्। यहाँ जति हेर्ने भने पुरै खाएको छन्। यहाँ देख्न सक्नुहुन्छ होइन,
यो पनि खाएको छैन, यो त खाली बनाएको छ गाइस होइन।
देख्न सक्नुहुन्छ पुरै यस्तो धानको बालाहरू यस्तो हुन्छ नि, यो पुरै खाएको छन् होइन। अनि लगाएको के फाइदा भयो त, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पुरै टोटली हेरिरहेको छौँ होइन, यहाँदेखि पारिसम्म। अनि माथिको खेतहरू तलको खेत चाहिँ हेरिसक्यौँ, तलको पनि पुरै खाएको छन् सब। यस्तै जग्गा कुनै पनि काम लाग्ने छैन। अहिले चाहिँ हामी हेरिरहेको छौँ पुरैहरू। नखाएको भनेको चाहिँ यस्तो चिज मात्रै हो, धान हुन्न नि, तिनीहरू चाहिँ खाएको छैनन्, अरू धानहरू भएको चाहिँ त पुरै खाएको छन् गाइस। अनि यहाँमा चाहिँ यति धेरै कुर्रा छ, देख्न सक्नुहुन्छ। यो कुर्राहरू चाहिँ पुरै मेरो पेन्टमा लागिरहेको छ, देख्न सक्नुहुन्छ होइन। ओ यहाँतिर पनि कुरै कुरै छ, देख्न सक्नुहुन्छ होइन, केही पनि छैन बाली। सो गाइस यसमा चाहिँ हाम्रो घत लगाएको थियो होइन, हल्का फुल्का घत चाहिँ छ होइन। यो चाहिँ यसलाई भन्छन् पहाडी घत होइन। यहाँ देख्न सक्नुहुन्छ हल्का फुल्का लगेको छ, यसको टाइम चाहिँ भइसक्यो निकाल्ने। अनि यसमा चाहिँ रहेछन् हल्का फुल्का रहेछन्, अरू चाहिँ छैनन्। यो घत भन्ने चाहिँ हामीले देखिएको चाहिँ भएको भनेको यस्तो घत मात्रै हो, अरू केही पनि छैन होइन। यहाँमा चाहिँ हल्का फुल्का रहेछ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ बाँदरलाई ठिक लाग्दैन अरे यो खाना चाहिँ होइन, सिमीहरू चाहिँ खान्छन् अरे, अनि धानहरू चाहिँ खान्छन् अरे, यो चाहिँ खाँदैनन्, त्यसैले भनेको यो चाहिँ बचिरहेको छन्। भएको भनेको यस्तो मात्रै छन्, अरू केही पनि छैन गाइस। जाउँ ल अब यति मात्रै हामीले टिपेको थियौँ, भुइँमा खसेको। चाहिँ माथिको दुईवटा खेत बचेको छ, दुईवटा खेत हेर्छौँ। तलको चाहिँ पुरै बाँदरले खाएर सत्यानाश भइसकेको छ, माथिको हेर्छौँ है दुईवटा खेत। सिमीको बेला एउटै छ, तर हामीले एउटा सिमी मिल्यो, सिमी छैन।
अहिले चाहिँ होइन हामीले खेतभरि घुमिकन धान।
सो गाइज अहिले चाहिँ हामीले पुरै हाम्रो खेतहरू तलदेखि माथिसम्म हेरिसक्यो होइन। हाम्रो खेतमा चाहिँ केही पनि छैन गाइज, पुरै केही पनि छैन। एक दुई खेतमा हल्का फुल्का त्यही छ, त्यही नभन्दा नि हुन्छ गाइज। बाँदरहरू खाइहाल्छन्, बाँदरले एकदमै सत्यानाश गरेर केही पनि छैन हाम्रो खेतमा। गाइज अहिले चाहिँ हामी हाम्रो खेतमा मुला चाहिँ रहेछ, मुला चाहिँ हल्का हल्का छ, यो मुला उक्काइरहौँ यहाँ। पुरै माटो छ, साह्रो साह्रो भइरहेको रहेछ। मुला चाहिँ हामीले यति उक्कायौँ भने अरू चाहिँ सक्दै सक्दैन होइन, यति टाइट छ। अनि त्यो सक्दै सक्दैन, यति चाहिँ सकियो उक्काइ होइन।
यो झन् कति लामो छ यो।